नारायणहिटी प्यालेसको नाम त सुनेको छौँ, तर यही गोदमा रहेको यो चतुर्व्यूह स्वरूप भगवानको स्वरूपको बारेमा थाहा छैन। आज यहाँ आइसकेपछि एकदमै हृदय गदगद भएको छ, प्रफुल्लित भएको छ। ओहो, यति पुरातात्विक, यति प्राचीन मन्दिर यहाँ रहेछ भन्ने यो जान्ने सुअवसर प्राप्त गरेँ र थुप्रै मेरो साथमा युवाहरू आउनुभएको छ। उहाँहरूमा पनि एउटा जिज्ञासा, एउटा खोज बनेको छ कि अझै हामीले हाम्रो संस्कार संस्कृतिलाई कसरी अगाडि बढाउने, यस्तो यस्तो ठाउँहरू पनि रहेछ जुन हामीलाई थाहा छैन भन्ने कुरा उहाँहरूले पनि व्यक्त गर्नुभयो। त्यसको लागि म अत्यन्त खुसी छु यहाँ आउन पाएर। एकदमै हृदयमा घत लाग्ने जिज्ञासा हजुरले राख्नुभयो। मलाई त वास्तवमा जब जब नेपाल आउँछु, नेपाल आउने बित्तिकै कसैले मलाई नेपालबाट फेरि केही त्यस्तो कार्यक्रम भएर बोलाइदिए हुन्थ्यो, नेपाल कहिले जान पाए हुन्थ्यो भन्ने एकदमै त्यो भइरहेको छ। अनि यो कोटी होमको बारेमा भर्खरै बेलायत गएको थिएँ, कोटी होम हुने भयो रे भन्ने बित्तिकै थाहा हुने बित्तिकै ओहो फेरि नेपाल जान पाइने भयो भनेर एकदमै खुसी लागेको थियो। अब पढाइको कारणले आएको भएर युनिभर्सिटीहरूको पनि रेस्ट्रिक्सन हुन्छ, भिसाको पनि रेस्ट्रिक्सन हुन्छ, त्यो भएर जानुपर्ने त छिटै नै छ। यद्यपि यहाँ केही हाम्रो युवा भाइ बहिनीहरूलाई केही प्रोत्साहन, केही मार्गनिर्देशन गर्नुपर्ने भएको कारणले गरेर केही समयको लागि उहाँहरूसँग समय व्यतीत गरिरहेको छु।
बस हप्ता दुई हप्ता बस्नुहुन्छ नेपाल, त्यस पछाडि पढाइको सिलसिलामा फेरि बाहिर जानुहुन्छ।
हजुर, हजुर। यदि मैले कुनै युवालाई खुसी केमा छ त भनेर सोधिहालेँ भने अवश्य पनि उहाँहरूले भन्नुहुन्छ सपिङ जानुमा, मुभी हेर्नुमा, खेल्नमा अथवा रातभरि पब्जी खेल्नुमा, टिकटक चलाउनुमा भनेर भन्नुहुन्छ। तर के वास्तविक हाम्रो खुसी त्यसैमा छ त? के हो त वास्तविक खुसी? आफ्नो खुसीलाई पहिचान गरेर आफू जीवनमा कसरी सफल बन्ने भन्ने उद्देश्यको साथमा यो कार्यलाई अगाडि बढाउने क्रममा वैदिक सनातन धर्म के हो, हाम्रो नेपाली संस्कार संस्कृति कति महान छ भन्ने कुरालाई बुझ्दै आञ्जनेय युवा समूह चाहिँ अगाडि बढिरहेको छ।
18वटा बाहु भएकी महिषमर्दिनी माता। यो स्वरूप चाहिँ भारतवर्षमा नारायणहिटीमा एउटा पलाञ्चोक भगवतीमा, दुईटा स्वरूप मात्रै, एउटा नारायणहिटीमा, एउटा पलाञ्चोक भगवतीमा। उहाँ चाहिँ 18वटा बाहु भएकी माता। एउटा किंवदन्ती के पनि छ भन्दा तेह्रौँ शताब्दीमा चाहिँ दक्षिणकालीको माथि अहिले आमाको स्वरूप छैन, त्यहाँ चाहिँ माताले भोग खानुहुन्थ्यो अरे। अनि राजालाई चाहिँ दर्शन दिएर मलाई नारायणहिटीमा लगेर दक्षिणपट्टि फर्काएर राख भनेर माताले दर्शन दिनुभएको थियो सपनामा। र त्यो स्वरूप यहाँनिर स्थापना गरियो र तल छोरीको स्वरूप बनाएर पूजा गरियो भन्ने इतिहास पनि छ। दक्षिणकालीकी आमा भनेर पूजा गर्छौँ हामीले। र विशेष गरेर 18वटा बाहु भएकी महिषासुर मर्दिनी माता हुनुहुन्छ उहाँ। महिषासुर मर्दिनी माता की जय। त्यही भगवानको मुनि ठुलो जलाशय छ, त्यो जल यहाँबाट निस्किन्छ, त्यहाँको जल यहाँबाट निस्किन्छ। पशुपतिनाथमा भगवानलाई स्नान गर्न कुवाको जल प्रयोग गरिन्छ। नारायणको हिटीको नारायण भगवानको स्नान गर्न त्यही नारायण भगवान जहाँ विराजमान हुनुहुन्छ त्यहीँको जल प्रयोग गरिन्छ। यो नेचुरल वाटर त्यहाँबाट आएको छ, यो अविच्छिन्न रूपमा बगिरहन्छ। हामी यही जलले भगवानको हरेक दिन स्नान गर्छौँ, यो परम्परा हो। र यसरी गर्दा नारायणको धारो भएको हुनाले नारायणहिटी नामाकरण भएको हो। र यहाँ धारो रहेको छ, म थोरै यसको इतिहास बताइहाल्छु हजुरलाई। त्यो धारामा चाहिँ विक्रमादित्य राजाको पालामा जल आउँदैन। विक्रमादित्य राजा भनेको ईसापूर्व 400 शताब्दी 2500-2600 वर्ष अगाडि त्यो धारामा जल नआए पछाडि राजालाई सपनामा दृश्य कि राजा राज्यको मुख्य व्यक्ति कि युवराज कि महारानीको चाहिँ बलिदान गरेपछि मात्रै धाराबाट पानी आउँछ भने पछाडि राजाले युवराज भनेको भविष्य चलाउनुपर्छ, उसलाई मार्ने कुरा भएन, नारीको हत्या गर्नु हुँदैन, हाम्रो शास्त्रमा नारीको एकदमै धेरै भ्यालु छ र म आफै बलिदान हुन्छु भनेर युवराजलाई के भन्नु भने बाबु रातको 12 बजे सेतो वस्त्र लगाएर त्यहाँबाट मसान सुत्दो रहेछ, तिमीले तरबारले छेदन गर्नु भनेर राजाले आदेश दिनु। आफू भन्नुभयो, अनि आफै आएर सुत्नुभयो। अनि सुते पछाडि चाहिँ अनि युवराजले आएर छेदन गर्नुभयो। अनि त्यो तरबार राजाको शिर र राजाले साधना गर्ने योगिनी साधना गर्नुहुन्थ्यो, कालो कराई उडेर वज्र योगिनीमा चाहिँ हजुरको हिसाब छ वज्र योगिनी साँखुदेखि माथि जानु पनि छ।
योगिनी भनेको यो काठमाडौँको लागि तन्त्रको लागि एकदमै शक्तिशाली ठाउँ। त्यहाँ गएर बस्यो। शरीरको सेप अहिले पनि नारायणहिटीमा छ। र त्यो समयबाट नेपालमा भारतवर्षमा विक्रम सम्वत सुरुवात भयो। यो विक्रम सम्वतको सुरुवात भएको भूमि पनि यो नारायणहिटी यसरी हो। तत्कालीन राजा महाराजाले पूजा गर्दै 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 आउँदा हजुरको चाहिँ अनि तत्कालीन राजाले पिउने जल, दरबारले पिउने जल, अनि यो क्षेत्रलाई लाल दरबार भनिन्थ्यो पहिला। श्री 3 राणाहरू बस्थे, यो क्षेत्र सबै लाल दरबार भनिन्थ्यो। यो राणाहरूले पिउने जल, रानी पोखरीमा मिसिने जल, तिनधारा पाठशालाका विद्यार्थीले पिउने जल र यो टुकुचा खोला भन्छ यो इक्षुमती नदीलाई, टुकुचा खोलामा बग्ने जल पनि यो नारायणहिटीको जल।
हेलो, हजुर। हजुर हजुर। म आधा घन्टा छ।
यसको अत्यन्त महत्त्व रहेको छ।
ए, के अरे, त्यो थापा गाउँको त्यो हाम्रो दिदीको पछि छ नि, हामी गएको होटलमा हामी नास्ता खान्छ नि,
यो नेपालको सम्भवतः सबैभन्दा पुरानो र यसरी यहाँ पूजा हुँदै आयो। र अर्को इतिहास गर्दा सत्ययुगमा स्वयम्भू मनु राजा सत्यव्रतले चाहिँ दरबारमा बाट नदीमा स्नान गर्नुहुन्छ।
गएको नास्ता खान्छ नि, सब्जी ओल्गा थिएटर अपोजिटमा, ओल्गा थिएटर अपोजिटमा भनेको
स्नान गरेपछि हातमा अञ्जलीमा जल लिँदा हातमा माछा आउनुहुन्छ।
अन्त 9-10 जना म।
अनि त्यो माछोलाई चाहिँ छोड्न खोज्दा माछाले राजन मलाई नछोड्नु भन्दाखेरि अनि कमण्डलोमा राख्दा कमण्डलो भरिन्छ, एउटा ठुलो भाँडामा राख्दा ठुलो भाँडा भरिन्छ, अनि यो कुण्ड सानो कुण्डमा राख्दा सानो कुण्ड भरिन्छ, ठुलो कुण्डमा राख्दा ठुलो कुण्ड भरिन्छ र सागर इक्षु सागरमा छोड्न खोज्दा चाहिँ भगवान्ले शङ्ख चक्र गदा पद्म चाहिँ दर्शन दिनुहुन्छ। शङ्ख चक्र गदा पद्म धारण गरेको त्यही चतुर्भुज नारायणको स्वरूप। र इक्षु सागरलाई अहिलेको इक्षुमती नदी भनिन्छ। इक्षुमती नदीलाई टुकुचा भनिन्छ, यो नजिकै छ। त्यसले गर्दा सत्ययुगीन इतिहास बोकेको नारायणको स्वरूप हो। र नारायणको स्वरूपलाई राज्यलक्ष्मी भनिन्छ, पशुपतिलाई मोक्ष लक्ष्मी। यसरी विक्रमादित्य राजाको शव चाहिँ यसैलाई मानिन्छ, नारायण शरीरलाई मानिन्छ। विक्रमादित्य राजाको शरीर चाहिँ यो सेपलाई मानिन्छ। यो जल चाहिँ हाम्रो नारायणीबाट आएको जल, यो धाराको र त्यो धाराको मुख पछाडि फर्किएको छ, अरू धाराको मुख अगाडि फर्किया हुन्छ। कारण के त भन्दाखेरि चाहिँ राजाको शिर छेदन गर्ने, आफ्नै बुवाको शिर छेदन गर्नेको मुख हेर्दिनँ भनेर पछाडि फरेको भन्ने सिम्बोल छ, यस्तो सिम्बोल छ। यसरी नारायणहिटीको चाहिँ इतिहास यसरी जोडिएको छ। यो बाटो 2016 सालमा महेन्द्र राजाले बनाउँदा यो अलग देखिएको मात्रै हो। अहिले पनि हाम्रै प्रपर्टी हो। गुठीको अन्तर्गतमा हामीले चाहिँ यो राजगुठी अन्तर्गत पर्छ। हामी यही जलले भगवान्लाई चाहिँ नछोइकन नबोलिकन खाली पाउले भगवान्लाई स्नान गर्छौँ। र अहिले पनि हामीले चाहिँ यो क्षेत्रलाई विकास गर्नको लागि अलिक पहल गरिरहेका छौँ। त्यसको लागि यहाँहरूको अमूल्य बसाइ हामीलाई अलिकति चाहिँ जरुरी हुन्छ। जय नारायणी गङ्गाको जय। अस्ति पोडियममा खासै बोल्न पाइएन है, हाम्रो त्यो जगतगुरु आएर फेरि म।
यत्पादप्लवमेकमेवैव वा बोधे स्थितिर्सावता वन्देऽहं तमशेषकारणपरं रामाख्यमीशं हरिं। प्रसन्नाम्यानलताभिषेकतस्तथा न मम्ले वनवासदुःखद। मुखाम्बुज श्रीरघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलप्रदा। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। सान्द्रानन्दपयोदसौभगतनु पीताम्बरं सुन्दरं पाणौ बाणसरासनं कटिलस तुमीरहारं वरं राजीवायतलोचनं धृतजटा जूटेन संशोभितं सीता लक्ष्मणसंयुतं पथिगतं रामाभिरामं भजे। कुन्देन्दीवरसुन्दरावतिबलौ विज्ञानधामा भुवौ सौभाग्यौ वरधन्विनौ श्रुतिनुतौ गोविन्दवृन्दप्रियौ माया मानुषरूपिणौ रघुवरौ सद्धर्मवर्मोहितौ सीतान्वेषणतत्परौ पथिगतौ भक्तिप्रदौ तौ हिन शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं
भूपालचूडामणिं नास्ति रघुपते हृदयस्मदीये सत्यं वदामि च भवान् अखिलान्तरात्मा। भक्तिं प्रयच्छ रघुपुङ्गवने वरामे कामादिदोषरहितं कुरु मानसं च। रामं कामादिसेव्यं भवभयहरणं कालमध्येव सिंहं योगीन्द्रं ज्ञानगम्यं गुणनिधिमधिकं निर्गुणं निर्विकारं मायातीतं सुरेशं खलबदनिरतं ब्रह्मवृन्दैकदेवं वन्दे कन्दावदानं सरसिजनयनं देवमुर्वीस्वरूपं केकीकण्ठावनीलं सुरवरविलसत् विप्रपादाब्जचिह्नं सौभाग्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं पाणौ नाराचचापं कपिनिकरयुतं बन्धुना सेव्यमानं नौमि जानकीशं रघुवरमनिशं पुष्पकारूढरामं कोसलेन्द्रपदकञ्जमञ्जुलौ कोमलावचमहेशवन्दितौ जानकी करसरोजलालितौ चिन्तकस्य मनभृङ्गसङ्गिनौ कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि।
हजुर हजुर, बुझेन म। टाढोको खोपरमा छ, खोपरमा यहाँ जुत्ता अरे, यहाँ जुत्ता अरे। लक्ष्मी विवेकानन्द बजार। मैले त पुगेरै हिँडेर आएको।
अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सङ्ख्येन्द्वावमतीव सुन्दरतनुं साधूर्यचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गाससाङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमि गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करं सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यहाँ दीप प्रज्वलन गर्न मिल्छ। जय मिल्छ।
रामाभिरामं भजे कुन्देन्दीवरसुन्दरावतिबलौ विज्ञानधामाभुवौ सौभाग्यो वरधन्विनौ सुखिनतौ गोविन्दवृन्दप्रियौ।
आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। कीरति कलित ललित सिया की, कीरति कलित ललित सिया की। आरती श्री रामायण जी की, आरती श्री।
यति बेला हामी काठमाडौँको मुटुमा रहेको नारायणहिटी दरबारको आडैमा रहेको चतुर्व्यूह नारायण भगवानको मन्दिर परिसरमा छौँ र यो मन्दिर परिसरमा यति बेला अन्तर्राष्ट्रिय कथा प्रवक्ता एवं धार्मिक अभियन्ताको रूपमा हामीले देखिरहेको अनुहार तपाईँहरू सबैलाई थाहा नै छ। चन्द्रकला सखीज्यू यहाँ आइपुग्नु भएको छ र उहाँको यो भ्रमण चतुर्व्यूह नारायण धामको वस्तुगत स्थिति र यो धामको भ्रमणको लागि उहाँ आइपुग्नु भएको हो। उहाँले भ्रमण गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ र यो भ्रमण गर्दै गर्दा चतुर्व्यूह नारायण धामलाई कसरी लिनुभयो र यो नारायण धाममा उहाँको यात्रा कस्तो रह्यो?
नारायणहिटी प्यालेसको नाम त सुनेको छौँ, तर यही गोदमा रहेको यो चतुर्व्यूह स्वरूप भगवानको स्वरूपको बारेमा थाहा छैन। आज यहाँ आइसकेपछि एकदमै हृदय गदगद भएको छ, प्रफुल्लित भएको छ। ओहो, यति पुरातात्विक, यति प्राचीन मन्दिर यहाँ रहेछ भन्ने यो जान्ने सुअवसर प्राप्त गरेँ र थुप्रै मेरो साथमा युवाहरू आउनुभएको छ। उहाँहरूमा पनि एउटा जिज्ञासा, एउटा खोज बनेको छ कि अझै हामीले हाम्रो संस्कार संस्कृतिलाई कसरी अगाडि बढाउने, यस्तो यस्तो ठाउँहरू पनि रहेछ जुन हामीलाई थाहा छैन भन्ने कुरा उहाँहरूले पनि व्यक्त गर्नुभयो। त्यसको लागि म अत्यन्त खुसी छु यहाँ आउन पाएर।
जस्तो हजुरले अघि एउटा कुरा गर्नुभयो, आञ्जनेय क्लब हामीले बनाएका छौँ भनेर, जस्तो त्यसमा चाहिँ के हुन्छ, त्यो क्लबको चाहिँ मुख्य काम चाहिँ के हो?
हाम्रो आञ्जनेय क्लबमा थुप्रै युवाहरू हुनुहुन्छ। नेपालमा मात्रै 600 देखि बढी युवाहरू हुनुहुन्छ र विदेशमा पनि थुप्रै शाखाहरू छन्। त्यसमा चाहिँ युवाहरू जोडिएर हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, आफ्नो जीवनलाई कसरी अगाडि बढाउने आज हामी सोध्छौँ। यदि मैले कुनै युवालाई सोधिहालेँ भने खुसी केमा छ त भनेर सोधिहालेँ भने अवश्य पनि उहाँहरूले भन्नुहुन्छ सपिङ जानुमा, मुभी हेर्नुमा, खेल्नमा अथवा रातभरि पब्जी खेल्नुमा, टिकटक चलाउनुमा भनेर भन्नुहुन्छ। तर के वास्तविक हाम्रो खुसी त्यसैमा छ त? के हो त वास्तविक खुसी? आफ्नो खुसीलाई पहिचान गरेर आफ्नो जीवनमा कसरी सफल बन्ने भन्ने उद्देश्यको साथमा यो कार्यलाई अगाडि बढाउने क्रममा वैदिक सनातन धर्म के हो, हाम्रो नेपाली संस्कार संस्कृति कति महान छ भन्ने कुरालाई बुझ्दै आञ्जनेय युवा समूह चाहिँ अगाडि बढिरहेको छ।
जस्तो हजुरले त अन्तर्राष्ट्रिय रूपमा पनि धेरैवटा देशमा कथा गरिसक्नु भएको छ। हजुर कोटिहोममा आउने बेलामै बेलायतबाट आउने भन्ने खालको चर्चा परिचर्चा यहाँ सबै खालका थिए। जस्तो नेपालीहरू नेपाल छोडेर बाहिर गइसके पछाडि जसरी नेपाललाई नजिकबाट माया गर्छन्, त्यसै गरी के धर्म संस्कृति पनि बाहिर रहेका नेपालीहरू जुन छन्, नेपाली भाषीहरू अथवा चाहिँ नेपाल छोडेर बाहिर माइग्रेट भएर गएका, त्यस्तै खालको अवस्था छ कि बाहिर गइसकेपछि धर्म संस्कृति चाहिँ छोड्ने, त्यस्तो के छ? हजुरको अनुभव के छ?
मैले देखे अनुसार चाहिँ नेपालमा रहिरहँदा जति हामीलाई चाडपर्व हामीले मनाउँथ्यौँ त्यो अझै विशेष गरेर विदेशमा गइसकेपछि चाहिँ त्यसको महत्त्व हुँदो रहेछ। कुनै चाडपर्वमा जनै पूर्णिमा आउन लागेको छ भने ओहो जनै पूर्णिमामा त नेपालमा यस्तो हुन्थ्यो, दसैँको पर्वमा यस्तो हुन्थ्यो भन्ने त्यो सम्झना बारम्बार आइरहँदो रहेछ। र विशेष गरेर विदेशमा हामीले हरेक चाडपर्वलाई चाहिँ एकदमै भव्यताको साथमा दिव्य रूपमा भगवान्सँग सम्बन्धित रहेर कार्यक्रमहरू गर्ने गरेका छौँ।
जस्तो वैदिक सनातन राष्ट्र निर्माणमा हामी छौँ।
हजुर
वैदिक सनातन राष्ट्र निर्माणभन्दा पनि हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रा भाषा, रीतिरिवाज यिनै चिज चाहिँ पलायन हुँदै गए। यसैलाई पुनर्स्थापना गर्न हाम्रो पुस्ता तत्पर छ।
हजुर,
यो हाम्रोभन्दा अघिल्लो पुस्तामा सबभन्दा गाह्रो भयो यो संस्कार संस्कृति बचाउनको लागि भने अहिले युवा पुस्तामा पनि हाम्रो पुस्ता सबैभन्दा बढी लागेको देखिन्छ। त्यसमा यही पुस्ता हेर्दाखेरि पनि देखिन्छ। जस्तो वैदिक सनातन राष्ट्र निर्माणका लागि चाहिँ युवा पुस्ताले गर्नुपर्ने महत्त्वपूर्ण दायित्व चाहिँ के हो?
एकदमै सुन्दर प्रश्न रहेको छ। अवश्य पनि यसलाई हामी सबै युवाले आत्ममनन र आत्मचिन्तन गर्न अत्यन्तै जरुरी छ, किनभने हाम्रो अस्तित्व नै वैदिक सनातन धर्मको कारणले रहेको छ। र जबसम्म हाम्रो मूल जरामा हामी जोडिँदैनौँ तबसम्म हामीले सुख शान्ति प्राप्त गर्न सक्दैनौँ। आज बाहिरी हामी सुख प्राप्त गर्नकै लागि हामी विदेश जान्छौँ, केही धन सम्पत्ति आर्जन होला कि केही राम्रो होला कि भनेर जान्छौँ, तर त्यही खोज्ने क्रममा जाँदै जाँदा पनि हामीले सुख कहाँ छ, शान्ति कहाँ छ हामीले प्राप्त गर्दैनौँ। किनभने जबसम्म एउटा रुख आफ्नो जरासँग जोडिएको हुँदैन त्यो रुखमा जति माथि माथि बढे पनि अन्ततगत्वा त्यसको केही पनि हुँदैन, त्यसको अस्तित्व हुँदैन। त्यस कारणले गरेर हामीले चाहिँ हाम्रो अस्तित्वसँग जोडिनको लागि, आफ्नो धर्म संस्कार संस्कृतिलाई बुझ्नको लागि सबैजनालाई चाहिँ आञ्जनेय युवा समूहमा आबद्ध भएर हजुरहरू पनि साथमा साथ हातमा हात मिलाउनुहोस् र आफ्नो धर्म संस्कार संस्कृतिको ध्वजालाई जहाँ जानुहुन्छ त्यहीँ लिएर जानुहोस् भन्न चाहन्छु।
कति समय नेपाल बस्नुहुन्छ र गइहाल्नुभयो भने पनि फेरि कहिले आउनुहुन्छ?
हजुर, एकदमै हृदयमा घत लाग्ने जिज्ञासा हजुरले राख्नुभयो। मलाई त वास्तवमा जब जब नेपाल आउँछु, नेपाल आउने बित्तिकै कसैले मलाई नेपालबाट फेरि केही त्यस्तो कार्यक्रम भएर बोलाइदिए हुन्थ्यो, नेपाल कहिले जान पाए हुन्थ्यो भन्ने एकदमै त्यो भइरहेको छ। अनि यो कोटी होमको बारेमा भर्खरै बेलायत गएको थिएँ, कोटी होम हुने भयो रे भन्ने बित्तिकै थाहा हुने बित्तिकै ओहो फेरि नेपाल जान पाइने भयो भनेर एकदमै खुसी लागेको थियो। अब पढाइको कारणले आएको भएर युनिभर्सिटीहरूको पनि रेस्ट्रिक्सन हुन्छ, भिसाको पनि रेस्ट्रिक्सन हुन्छ, त्यो भएर जानुपर्ने त छिटै नै छ। यद्यपि यहाँ केही हाम्रो युवा भाइ बहिनीहरूलाई केही प्रोत्साहन, केही मार्गनिर्देशन गर्नुपर्ने भएको कारणले गरेर केही समयको लागि उहाँहरूसँग समय व्यतीत गरिरहेको छु।
बस हप्ता दुई हप्ता बस्नुहुन्छ नेपाल, त्यस पछाडि पढाइको सिलसिलामा फेरि बाहिर जानुहुन्छ।
हजुर हजुर हजुर
हस्, यहाँको यात्रा सुखद रहोस् र विश्वको जुनसुकै कुनामा रहे पनि वैदिक सनातन राष्ट्र निर्माणमा र राष्ट्रगुरु नेपाल, यो त अब तपाईँलाई थाहा नै छ, गोरखनाथको देश नेपाल, गोरक्षनाथको, पशुपतिनाथको, त्यही भन्दै भन्दै हामी बढिरहेका छौँ।
हजुर
राष्ट्रभरि यो देशलाई चाहिँ संसारको जुनसुकै कुनामा राष्ट्रगुरु देश हो भन्ने चिनाउनको लागि चाहिँ दत्तचित्त भएर हजुरका पाइलाहरू अगाडि बढुन्। बाबा पशुपतिनाथले र चतुर्व्यूह नारायण भगवानको पनि सदैव असीम अनुकम्पा रहोस् र हामी सबै नेपालीको सद्भाव, प्रेरणा र माया छ भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
हस्।